डाक्टर देवेन्द्र सर, यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवनद्वारा आयोजित आयुर्वेद सेवा प्रवर्धन सम्बन्धी पत्रकारहरुसँग अन्तरक्रिया कार्यक्रमका अध्यक्ष तथा व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष आदरणीय राजेन्द्र अधिकारीज्यू, कार्यालय प्रमुख आदरणीय डाक्टर साहब कोपिला अधिकारीज्यू, यस कार्यक्रमलाई मा सहभागी हुन आउनुभएका यहाँहरू राज्यका चौथो अङ्ग एकदम जिम्मेवार मिडियाका साथीहरू लगायत सबै सम्पूर्ण कर्मचारीज्यूहरू, हामी सबै यो संस्थासँग परिचितै छौँ। धेरैजनाले यो संस्थासँग आएर कतिले त सेवा पनि लिइरहनु भएको छ र समय समयमा यसको रिपोर्टिङ गरेर यसको समाचारहरू लेखेर चाहिँ हामीलाई सहयोग पनि गर्दै आइरहनु भएको छ। आज त्यही क्रममा हामीले वर्षभरि गरेका कार्यक्रमहरू र आगामी भावी योजना तर्जुमाहरूको बारेमा समेत जानकारी दिने ध्येयले आज आयोजित यस कार्यक्रममा म सम्पूर्णमा फेरि पनि स्वागतम गर्न चाहन्छु, सुस्वागतम। र आजको यो हाम्रो बसाइले के एउटा उपलब्धिमूलक चिज आओस् त भन्दाखेरिमा हाम्रो सेवा सुविधाहरूको गुणस्तर बढेको छ, सङ्ख्या बढेको छ, क्वान्टिटी क्वालिटी दुइटैमा हामीले कम्प्रोमाइज नगरिकन सेवा दिइआइरहेका छौँ र नयाँ भवनबाट हालसालैकै आर्थिक वर्षबाट हामीले गत मङ्सिरदेखि यो भवनबाट सेवा सुविधा दिँदै गर्दा यहाँ भएका कमी कमजोरी लगायत चिजहरू हामीलाई भन्नुहोस्, प्रत्यक्ष रूपमा हजुरहरूले सेवा पनि लिनुहोस् र साथसाथै यहाँ भएका अब आगामी दिनमा के गर्न सकिन्छ त्यो कुराहरू हामी तपाईँहरूलाई पनि आफ्नो तर्फबाटको विचार पनि व्यक्त गर्छौँ र तपाईँहरूकोबाट पनि के प्रतिक्रिया आउँछ, के कस्तो गर्न सकिन्छ, भोलि गएर सब समाजलाई सूचित गर्ने कुरामा तपाईँहरूको योगदान रहोस्। र यो भन्दै मैले तपाईँहरूको सम्पूर्ण प्रोग्रामहरूमा हाम्रो तर्फबाट गर्न सक्ने सबैजनालाई निमन्त्रणा प्राय गरिरहन्छ। तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस्। हाम्रो बारेमा चाहिँ नि धेरैभन्दा धेरै जनतालाई सुसूचित गरेर चाहिँ स्वास्थ्य समाज निर्माणमा यहाँहरूले पनि then दिनुहोस् यो हस्पिटलको बारेमा भन्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
कार्यालयको तर्फबाट हालसम्म हामीले हाम्रो अस्पताल अन्तरङ्ग सेवा सुरुवात भइसकेपछि र यसभन्दा पहिले पनि हामीले के के सेवाहरू दिइरहेका छौँ, त्यो सेवाहरू कसरी दिइरहेका छौँ र यो सेवाहरू आगामी दिनमा पनि जनतासम्म हामीले कसरी सहज रूपमा पुर्याउन सकिन्छ, सबैलाई चाहिँ कोही जानकारीकै आधारमा, जानकारीकै अभावमा कोही सेवाबाट वञ्चित नहोस् भन्नेतर्फ यहाँहरूको चाहिँ अमूल्य योगदान रहन सक्छ भन्ने कुरालाई हामीले स्मरण गर्दै हामीले आफ्नो कार्यालयको तर्फबाट दिने सेवाहरू सम्बन्धी प्रस्तुति गर्न गइरहेका छौँ। र यो वर्षभरि, यो आर्थिक वर्षमा, यो आर्थिक वर्षको साउनदेखि ज्येष्ठ मसान्तसम्म हामीले दिएका सेवाहरूको तथ्याङ्क यहाँहरूलाई हातमा उपलब्ध गराएका छौँ। यो 11 महिनाको हाम्रो सेवाग्राहीहरूको कोही हेड नम्बर र कोही सर्भिस नम्बर भनेर हामीले त्यसरी छुट्याएका छौँ। त्यो यहाँहरूको हातमा छ। यो 11 महिनाको तथ्याङ्क हो। त्यो भित्र रहेर हामीले के कस्ता सेवाहरू प्रदान गरेका छौँ यस सम्बन्धी प्रस्तुतिकरण राखिदिनु हुनको लागि यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसपछि हामी अन्तर्क्रियामा सहभागी हुन्छौँ। तबसम्मलाई यहाँहरू सबैजनालाई धन्यवाद।
हजुरहरूले प्रचार प्रसार गरिदिइरहनु भएको छ, यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म पोडियममै जान्छु एकछिनमा, किन एउटा भिडियो चाहिँ डाइरेक्ट प्ले गर्नुपर्ने भएर स्लाइड सेयर गर्नु मिलेन। म यो गरेर जान्छु ताकि अलिक टोटल साइलेन्स हुन्छ त्यसपछि है। सबैजना शान्त रहनुहोला, शान्त शान्त, ढाड सिधा, ढाड सिधा, गर्दनको भाग सिधा, टाउको सिधा। ज्ञान मुद्रा भन्छौँ हामी यसलाई, ज्ञान मुद्रा भन्छौँ। ज्ञान मुद्रामा दुईटै हातलाई घुँडामा राखेर बस्नुहोला। हामी 3 पटक ओम उच्चारण गर्छौँ। बस्नु दाजु, त्यो योगा गर्ने नै ठाउँ हो है। सुरु, 1 2 3। ओ।
सबैजना यही शान्त वातावरणमा बसिराखौँ, मैले बोलेको पनि सुनिन्छ। आज हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवनद्वारा चालु आब 81-82मा सम्पन्न गरेका कार्यक्रम एवं हामीले नियमित प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो चिकित्सालय चाहिँ चितवनका 7वटा पालिकामध्ये रत्ननगर नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित छ र हाम्रो कार्यालयहरू चाहिँ सम्पूर्ण पालिकामा छ। आयुर्वेद औषधालयहरू 8वटा रहेका छन् चितवन जिल्लाभरि। भरतपुर महानगरमा 6वटा आयुर्वेद औषधालय रहेको छ। देवघाट, शिवाघाट, डालेटार, पटियानी, गुन्जानगर, मेघौली गरेर 6वटा आयुर्वेद औषधालय चाहिँ भरतपुर महानगरपालिकाभित्र रहेको छ। त्यस्तै गरेर वीरेन्द्रनगर आयुर्वेद औषधालय राप्ती नगरपालिकामा रहेको छ र माडी आयुर्वेद औषधालय माडी नगरपालिकामा रहेको छ। त्यस्तै आयुर्वेद औषधालय नभएको ठाउँमा नागरिक आरोग्य सेवा केन्द्र भनेर हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। त्योमध्ये कालिकामा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। खैरेनी 12 कुमरोजमा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। त्यस्तै इच्छाकामना गाउँपालिका 3 चुम्लिङटारमा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। यसरी 7वटै पालिकामा चाहिँ आयुर्वेद सेवाहरूको उपस्थिति रहेको अवस्था छ। तर केन्द्रीय अस्पतालको रूपमा चाहिँ रत्ननगरमा मात्र रहेको छ। त्यस्तै गैर सरकारी संस्थाहरूमा अहिलेको हाम्रो सङ्घीयताको अनुसार प्रदेश मातहत चाहिँ हामीले 15देखि 25 बेडका अस्पताल मात्र नियमन गर्छौँ। सो अन्तर्गत 5वटा आयुर्वेद तथा वैकल्पिक चिकित्साका प्राइभेट अस्पतालहरू हुनुहुन्छ। उहाँहरू चाहिँ प्राय भरतपुरमा नै केन्द्रित हुनुहुन्छ। अहिले हामीले सङ्गठन संरचनाको कुरा गर्नुपर्दा गत आबमा मात्रै हाम्रो ONM survey भएर 13जना थायी दरबन्दी स्वीकृत भएको छ। सोमध्ये 9 10औँ तहको प्रमुख रहने गरी 2जना आयुर्वेद चिकित्सक, फिजियोथेरापिस्ट, वरिष्ठ कविराज, वैद्य, ल्याब, अकुपञ्चर, फार्मेसी सबै गरेर सबै सेवालाई चाहिँ चुस्त गर्न सकिने गरेर चाहिँ अहिलेको हाम्रो सङ्गठन संरचना पास भएको छ। अझै पनि 25 शैय्याको आयुर्वेद अस्पताल सञ्चालनको लागि थोरै नै छ, तर 7बाट 13 हुनु आफैमा पनि यो आर्थिक वर्षको लागि चाहिँ ठुलो उपलब्धि रहेको छ। हाल चाहिँ प्रदेश सरकारबाट छात्रवृत्ति करारमा चिकित्सकहरू साथै नर्सिङ स्टाफहरू पनि प्रदान गरिरहनु भएको छ र विभिन्न कार्यक्रम मार्फत गरेर हामी जम्मा 27जना कर्मचारीहरू अहिले कार्यरत छौँ। हामीले प्रदान गरेका मुख्य सेवाहरूमा चाहिँ एक मिनट ल, त्यो अलिकति गरिदिनु पर्यो। हामीले दिएको अहिलेको टोटल ओपिडी सेवा जुन बहिरङ्ग सेवा भन्छौँ हामीले, त्यसमा चाहिँ 44,972 जना है। यो चाहिँ किनभने एउटै सेवाग्राही पटक पटक पनि आउनुहुन्छ, त्यसले गर्दा 44,972 जनालाई चाहिँ हामीले बहिरङ्ग सेवा प्रदान गरेका छौँ। पूर्वकर्म पञ्चकर्म सेवामा 41,439 जना सेवाग्राही रहनुभएको छ। स्तनपायी आमा जुन सुत्केरी महिलाहरू हुनुहुन्छ, बच्चालाई दुध खुवाउने, उहाँहरूलाई हामीले निःशुल्क दुग्धवर्धक आयुर्वेद औषधि वितरण गर्ने गर्छौँ। उहाँहरूको सेवाग्राहीको सङ्ख्या चाहिँ 881 रहेको छ। यो चाहिँ सेवाग्राहीको सङ्ख्या नभएर भन्दा नि जुन बजेट एलोकेसन भएको छ त्यसले गर्दा हामीले चाहिँ टोटल सेवाग्राहीलाई समेट्न नसकेको अवस्था छ। स्तनपायी आमामा चाहिँ ज्येष्ठ नागरिकहरूमा 6,807 जना हुनुहुन्छ। योग सेवा 1,130 जनाले लिनुभएको छ वर्षभरिमा। प्याथोलोजी ल्याबमा 6,016 जना हुनुहुन्छ। त्यस्तै गरी नागरिक आरोग्य सेवामा 4,270 जनाले सेवा लिनुभएको छ। फिजियोथेरापी सेवा 1,007 जनाले लिनुभएको छ। अल्ट्रासाउन्ड सेवा 53 जना लिनुभएको छ। र अन्तरङ्ग भनेको हामीले मङ्सिरमा नयाँ भवन उद्घाटन गरेसँगै पुसदेखि मात्रै हामीले बिरामी भर्ना सुरु गरेका हौँ। अहिले हामीले 25 बेड फुल फ्लेज चलाउन सकेको अवस्था छैन, जनशक्तिको अभाव साथै भौतिक पूर्वाधार पनि पुरा नभएकोले अहिलेको अवस्थामा चाहिँ 32 जना सेवाग्राही अन्तरङ्ग सेवाबाट सेवा लिइसक्नु भएको छ। पाइल्स फिस्टुलाको लागि क्षारसूत्र अपरेसन भन्छौँ हामीले आयुर्वेदमा, त्यो सेवा पनि हामीले यही वर्षको चैतदेखि मात्र सुरु गरेका थियौँ। त्यसमा 9 जनाको अपरेसन भइसकेको छ र ड्रेसिङ चाहिँ 36वटा भएको छ। एउटा स्वर्णबिन्दु प्राशन चाहिँ 6 महिनादेखि 5 वर्षसम्मका उमेरसम्मका बालबालिकाहरूको रोगसँग लड्ने क्षमता बढाउने साथै उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ सबल राख्ने उद्देश्यले स्वर्णबिन्दु प्राशन कार्यक्रम सञ्चालन गरिएको छ। बागमती प्रदेशको चितवन जिल्लामा मात्र यो कार्यक्रम सञ्चालनमा रहेको छ। यो चाहिँ हामीले प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा यो चाहिँ एउटा विशेष विधि रहेको छ। त्यसले गर्दा त्यही समयमा मात्र यो औषधि सेवन गराउनुपर्छ। यसलाई चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरिमा इम्युनाइजेसनको लागि प्रयोग गर्ने आयुर्वेदिक औषधि भनेर बुझ्न सक्छौँ। प्रायः सेवाग्राहीहरू उहाँहरूले बुझ्न गाह्रो हुँदा आयुर्वेदको खोप खुवाउन ल्याएको भन्नुहुन्छ होइन। यसरी लगभग उहाँ हाम्रोमा चाहिँ एक महिनामा करिब करिब 500 जना सेवाग्राही हुनुहुन्छ स्वर्णबिन्दु प्राशनको लागि बच्चाहरू। योभन्दा अगाडि हाम्रोमा 5 वर्ष मुनिका बालक बालिकाहरूको सङ्ख्या चाहिँ असाध्यै न्यून रहेको थियो। यो कार्यक्रम सञ्चालन भएपछि मासिक 500 जना सेवाग्राही चाहिँ हामीले यो कार्यक्रममा सेवा दिइरहेका छौँ 5 वर्ष मुनिका बालबालिकाहरूको लागि। र यसले विशेष गरी अहिले हामीले पाएको फाइदामा चाहिँ जुन यो अटिजमका बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो यहाँ पिठुवामा पनि अटिजम केयर स्कुल रहेको छ। उहाँहरूलाई हामीले पूर्ण निको पार्ने भनेर अपेक्षा गर्न सक्दैनौँ, तर उहाँहरूको क्वालिटी अफ लाइफ जुन छ त्यसमा चाहिँ 5 देखि 10 पटकसम्म स्वर्णबिन्दु प्राशन सेवन गरेको बच्चाहरूमा क्वालिटी अफ लाइफ चाहिँ असाध्यै इम्प्रुभ भएको छ। त्यसले गर्दा हामी त्यसमा प्रदेशबाट पनि त्यसको लागि अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाउने भनेर छलफल भइरहेको छ। आयुर्वेदबाट एउटा यो स्वर्णबिन्दु प्राशन चाहिँ भविष्यमा एउटा राम्रो कार्यक्रमको रूपमा अगाडि आइरहेको अवस्था छ। त्यस्तै गरी नसर्ने रोग व्यवस्थापनका लागि बागमती प्रदेश सरकारले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम लागू गरेको छ। सो अन्तर्गत प्रत्येक मङ्गलबार बिहान 8 बजेदेखि 10 बजेसम्म हामीले निःशुल्क प्रयोगशाला सेवासहित ओपिडी सेवा र फार्मेसी सेवा सञ्चालन गर्छौँ। त्यसमा चाहिँ विशेष गरी नसर्ने रोगमा मोटोपन, उच्च रक्तचाप, मधुमेह, दम र अन्य मानसिक समस्याहरूको पनि हामीले उपचार गर्ने गर्छौँ। यसको चाहिँ जम्मा सेवाग्राहीको सङ्ख्या 491 रहेको छ गत आवामा। र प्रयोगशाला सेवा त्यो मङ्गलबार 8 बजेदेखि 10 बजीसम्म चाहिँ निःशुल्क हुन्छ। निःशुल्कमा सिबिसी भन्छौँ, ब्लडको सबै प्यारामिटरहरू हेर्ने, एलएफटी लिभरको फङ्सनहरू हेर्ने, त्यो कुराहरू चाहिँ, अनि लिपिड प्रोफाइल भन्छौँ, मुटु रोग जोखिमका लागि रगतमा कोलेस्ट्रोलको मात्रा, ट्राइग्लाइसेराइडको मात्रा कति छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ हामीले यो सेवा निःशुल्क दिइरहेका छौँ प्रत्येक मङ्गलबार बिहान 8 बजेदेखि 10 बजीसम्म। अहिले म यो चिकित्सालयको एमएसएस मापन अन्तर्गत 79-80मा हाम्रो चाहिँ इन्टरनल एसेसमेन्टमा 51% आएको थियो भने 80-81मा 70.65% आएको थियो। एक्सटर्नल भनेको निर्देशनालयबाट आउनुहुन्छ यसको गर्नको लागि, स्वास्थ्य निर्देशनालयबाट, त्यसमा चाहिँ हाम्रो 53.40% आएको थियो। 80-81मा एमएसएस हुन सकेन किन हामी भवन सिफ्ट गर्दाखेरिमा पुरानो भवनको मापन हो यो, नयाँ भवनको चाहिँ अब बल्ल हामी प्लानिङमा छौँ। अब यो आर्थिक वर्षमा हामीले सम्पन्न गरेका केही कार्यक्रमहरू र बजेट खर्चको अवस्थाको बारेमा बताउन चाहन्छु। चालु सङ्घीय तर्फबाट जुन आयुर्वेद विभागबाट हामीलाई बजेट प्राप्त हुन्छ त्यसको खर्च प्रतिशत 97% रहेको छ। जम्मा बजेट 31,97,000 थियो, खर्च 31,00,1714 रुपियाँ भएको छ। र प्रदेशबाट विनियोजन भएकोमा 1,92,35,000 रहेको थियो, खर्च 1,50,57,507 रुपियाँ भएको छ। प्रतिशत हेर्नुपर्दा 78% खर्च भएको छ। पुँजीगततर्फ 10,20,000 रुपियाँ थियो, त्यसमा 99% खर्च भएको छ। औषधि खरिदमा सङ्घबाट र प्रदेशबाट दुवैबाट हामीलाई प्राप्त हुन्छ, त्यसको जम्मा खर्च प्रतिशत 92.93% रहेको छ। र औषधिको कुरा गर्नुपर्दा हाल हामीसँग हाम्रै कार्यालय परिसरसँगै जोडिएर रहेको आयुर्वेद औषधि उत्पादन केन्द्र छ, जुन बागमती प्रदेशको प्रदेश स्तरीय कार्यालय हो। त्यहाँबाट उत्पादन भएका आयुर्वेद औषधिहरू अहिले हामीले सेवाग्राहीलाई निःशुल्क वितरण गरिरहेका छौँ। 10 प्रकारका चाहिँ हाम्रो चितवनमै उत्पादन भएर हामीले सेवाग्राहीलाई निःशुल्क वितरण गरिरहेका छौँ। हामीले जम्मा निःशुल्क वितरण गर्ने औषधिको सङ्ख्या चाहिँ 27 रहेको छ जम्मा निःशुल्क, र हामीले उत्पादन गरेर वितरण गर्ने चाहिँ 10वटा प्रकार रहेको छ। र यो गत 2-3 आबोमा चाहिँ हामीले सिंहदरबार वैद्यखानाबाट उत्पादित औषधिहरू हाम्रो कार्यालयमा खरिद गरेर ल्याउन पाएका थिएनौँ उत्पादन नभएको कारण। तर यो आर्थिक वर्षमा चाहिँ वैद्यखानाबाट नै औषधि उत्पादन भएको हुनाले त्यहाँबाट उत्पादन भएका गुणस्तरीय औषधिहरू पनि हामीले अहिले सेवाग्राहीलाई वितरण गर्न पाएका छौँ र गरिरहेका छौँ।
मैले विशेष यो दुईटा कुरामा किन जोड दिन चाहेको, नेपाल सरकारका दुईटा औषधि उत्पादन कम्पनीहरू सिंहदरबार वैद्यखाना र औषधि उत्पादन केन्द्र चितवनबाट उत्पादन भएका गुणस्तरीय औषधिहरूले गर्दा हामीलाई चाहिँ उपचार सेवा दिन असाध्यै सजिलो भएको छ। गुणस्तरको कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ उपचारमा। यदि औषधि गुणस्तरीय भएन भने जतिसुकै राम्रो डाक्टर भयो, जतिसुकै राम्रो थेरापी भयो भने पनि रिजल्ट राम्रो दिन सकिन्न। त्यसले गर्दा हाम्रो मुख्य फोकस चाहिँ सिंहदरबार वैद्यखानाबाट उत्पादन भएका अथवा आयुर्वेद औषधि उत्पादन केन्द्र चितवनबाट उत्पादन भएका औषधिहरू सेवाग्राही समक्ष पुर्याउने रहेको छ। अब प्रदेशतर्फका मुख्य मुख्य कार्यक्रमहरू र त्यसको कार्यान्वयनको अवस्था। हाम्रो आयुर्वेद अस्पतालमा चाहिँ नसर्ने रोग व्यवस्थापनका लागि धेरै कार्यक्रमहरू फोकस गरिएका छन्। त्यसमध्ये एउटा पथ्य आहार कार्यक्रम पनि रहेको छ। यसमा चाहिँ यो लगभग 2 वर्ष भयो हामीले यो अभ्यास गर्नु थालेको। सेवाग्राहीलाई चाहिँ यस्तो यस्तो खाना खानु स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर हामीले कक्षाहरू दिन्छौँ नि ठाउँ ठाउँमा गएर। त्यो कक्षाहरू मात्र भन्दा सेवाग्राही यहाँ आउनुहुँदा हामीले त्यो खाना बनाएर नै प्र्याक्टिकल्ली उहाँहरूलाई त्यो दिँदाखेरिमा चाहिँ उहाँहरूको जीवनशैली परिवर्तनको लागि धेरै प्रभावकारी पाएका छौँ हामीले। पहिला पहिला बच्चाहरूलाई स्कुलबाट फर्केपछि चाउचाउ उमालेर दिन सजिलो मान्नुहुने आमाहरू अहिले ओहो झाउलो पनि पकाएर खुवाउनु मिल्दो रहेछ, झाउलो पनि मिठो हुँदो रहेछ, अथवा अन्य परिकारहरू हामीले अमृत भोजन भनेर सेवाग्राहीलाई वितरण गर्ने गर्छौँ, जसमा चना, मुगीको हरियो मुगी, मेथी जस्ता चिजहरूलाई चाहिँ टुसा उमारेर हामीले त्यसको सेवन गर्ने प्रक्रियाहरू सिकाउँछौँ, सेवाग्राहीलाई प्रत्यक्ष खुवाएर पनि देखाउँछौँ। यसले गर्दा कसरी त्यो जङ्क फुडलाई चाहिँ स्वस्थ आहारतर्फ अग्रसर हुने भन्ने कुरामा चाहिँ एउटा व्यवहारिक ज्ञान चाहिँ हामीले दिइरहेका छौँ र सेवाग्राहीहरूको इतिहास लिँदाखेरिमा हामीले त्यसको प्रत्यक्ष प्रभाव पनि देख्न सक्छौँ। आजभोलि चाहिँ बिस्तारै ट्रेन्ड चेन्ज, जस्तो यो आज मोही हामीले यहाँ वितरण गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ अहिले हामी चितवनमा धेरै जसो कार्यक्रममा कोक फेन्टाहरू रिप्लेस भइसकेको छ। लगभग हामीले 2-3 वर्षदेखि नै यो अभियानहरू चलाइरहेका छौँ। हामीले पनि अरू अभियानकर्ता नै हुनुहुन्छ, साथसाथै हामीले पनि यसमा पृष्ठपोषण गरिरहेका छौँ कि तक्र सेवन, हामीले संस्कृतमा यसलाई तक्र भन्छौँ, तक्र सेवन चाहिँ स्वास्थ्यको लागि फाइदाजनक छ, जबकि अन्य चिसो पेय पदार्थहरूले विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यस्तै गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम पनि नसर्ने रोगसँग नै सम्बन्धित रहेको छ। यसको मैले हजुरहरूलाई विस्तृतमा भनिसकेँ। स्वर्णबिन्दु प्राशन कार्यक्रम 6 महिनादेखि 5 वर्षको बच्चाको लागि यो पनि मैले भनिसकेँ। र अर्धवार्षिक समीक्षाहरू हामीले आफूले गरेका कार्यक्रमहरू बिच बेला बेलामा हामी आन्तरिक रूपमा पनि छलफल गर्ने गर्छौँ। 8वटै औषधालयका कर्मचारी साथीहरू, 4वटै नागरिक आरोग्य सेवा केन्द्रका कर्मचारी साथीहरू र हामी बसेर हाम्रा कार्यक्रमहरूको बारेमा हामीले बेला बेलामा अपडेट गर्ने गर्छौँ। त्यस्तै अहिले हामी जुन हलमा बसिरहेका छौँ यहाँ चाहिँ लगभग 50-55 जना सेवाग्राही चाहिँ नियमित रूपमा यो प्राणायाम गर्न आउनुहुन्छ। बिहान 4 बजे नै सुरु हुन्छ र यो पनि अर्को एउटा अभियान हो नसर्ने रोग व्यवस्थापन र मानसिक रोग व्यवस्थापनको लागि। यस्ता कार्यक्रमहरूले आजको भोलि परिवर्तन ल्याउँदैन, तर यसले जीवनशैली परिवर्तनमा चाहिँ सूक्ष्म रूपमा मानिसहरूलाई चाहिँ त्यो अभ्यस्त बनाइरहेको हुन्छ। यसको परिणाम पनि हामीले देखिरहेका हुन्छौँ। यसै साल मात्रै हामीले रत्नगरमा एउटा बृहत योग शिविर आयोजना गरेका थियौँ, 5 दिने बृहत योग शिविर आयोजना गरेका थियौँ। त्यसमा पनि लगभग 500 जना सेवाग्राहीहरू 5 दिनसम्म नियमित रूपमा योगा गर्नुभएको थियो। त्यस्तै पूर्वकर्म पञ्चकर्म कार्यक्रम भनेर आयुर्वेद चिकित्सालयमा आउने धेरैजसो बिरामीहरू दुखाइ व्यवस्थापनको लागि आउने गर्नुहुन्छ। उदाहरणको लागि ढाड कम्मर दुख्ने, गर्दनको भाग दुख्ने, घुँडा दुख्ने अथवा फ्रोजन सोल्डरहरू भएर हातहरू माथि चलाउन नसक्ने, प्यारालाइसिसहरू पक्षाघातको बिरामीहरू, कसैको एउटा मात्रै हात चल्दैन, कसैको दुइटै खुट्टा चल्दैन, कोही हिँड्न सक्नुहुन्न, त्यस्ता खालको सेवाग्राहीहरूको सङ्ख्या चाहिँ हाम्रोमा धेरै रहेको छ। र उहाँहरूलाई विशेष गरी हामीले आयुर्वेदको फरक सेवा भनेको स्नेहन स्वेदन भन्छौँ हामीले। स्नेहन भनेको औषधियुक्त तेलले शरीरमा मालिस गर्नु है, त्यो चाहिँ हामीले सेवाग्राहीलाई नियमित सेवा प्रदान गरिरहेका हुन्छौँ। त्यस्तै स्वेदन भनेको अँडेर, सिमली, धतुरो लगायतका स्थानीय रूपमा पाइने जडीबुटीको प्रयोग गरेर त्यसको बाफ बनाएर हामीले सेवाग्राहीहरूलाई सेक्ने गर्छौँ। यी औषधिहरू वैज्ञानिक भाषामा बुझ्नुपर्दा यिनीहरू एन्टी इन्फ्लामेटरी हुन्छन्, एनाल्जेसिक प्रपर्टीका हुन्छन्, जसले चाहिँ त्यो इन्फ्लामेसन कम गर्न, शोथहरू कम गर्न मद्दत गर्छ र दुखाइ व्यवस्थापन साथै जुन अङ्गहरू चल्दैन त्यसलाई चलाउन पनि प्रभावकारी हुन्छन्। त्यसै गरी यो वर्ष हामीले नयाँ सुरु गरेको कार्यक्रममा चाहिँ पाइल्स फिस्टुलाको अपरेसन थियो। बागमती प्रदेश सरकारले एनोरेक्टल डिजिज ट्रिटमेन्ट प्रोग्राम नै राखेर यहाँबाट चाहिँ त्यो कार्यक्रमलाई प्रमोट गरेको थियो र ओटी पनि हामी सेट गर्न तयार सफल भएका छौँ। अब आगामी दिनमा नियमित रूपमा नै हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र अपरेसन सेवा चाहिँ नियमित दिनेछौँ। र हाम्रो नयाँ अस्पताल भवन भएको हुँदा धेरै कुराहरू हाम्रो यहाँ व्यवस्थापन पनि गर्नु थियो। एमएसएस न्यूनतम सेवा मापदण्ड जुन हामीले अघि स्कोर हेरेका थियौँ, गत गत आर्थिक वर्षमा हाम्रो 53सम्म पुगेको थियो र अहिलेको हामीले मापन गऱ्यौँ भने 70 त हामी पुगिसकेका थियौँ र चालु आबोको हामीले गर्न सकेका छैनौँ। अनौपचारिक रूपमा हामीले तयारी गर्दै गर्दा लगभग 80 क्रस भएका छौँ हामी। अब श्रावण लागे लगत्तै हामी त्यसको पनि परीक्षण गर्नेछौँ। जुन यो निःशुल्क आयुर्वेद औषधि खरिद हुन्छ त्यसबाट चाहिँ हामीले 27 प्रकारका आयुर्वेद औषधिहरू खरिद गरेर सेवाग्राहीहरूलाई वितरण गर्ने गर्छौँ। त्यसमा चाहिँ अविपत्तिकर चूर्ण, त्रिफला चूर्ण, सितोपलादी चूर्ण, योगराज गुगुलु, महानारायण तेल लगायतका विभिन्न क्याटेगोरीका औषधिहरू पर्छन्। विशेष गरी रोग अनुसारका औषधिहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले निःशुल्क वितरण गर्ने गरेका छौँ। र केही आयुर्वेदिक औषधिहरू जुन चाहिँ अत्यावश्यकमा पर्दैनन् तर चिकित्सकको प्रेसक्रिप्सन अनुसार सेवाग्राहीले लिन अत्यन्त जरुरी हुन्छ, त्यस्ता औषधिलाई चाहिँ हामीले सेवाग्राहीलाई सुलभ रूपमा उपलब्ध होस् भनेर सशुल्क फार्मेसी मार्फत पनि त्यस्ता औषधिहरू चाहिँ बिक्री वितरण गरिरहेका छौँ, जसले गर्दा सेवाग्राहीले गुणस्तरीय औषधि सस्तोमा र अस्पताल परिसरभित्रै पाउनुहुन्छ र अलिकति विश्वसनीय पनि मान्नुहुन्छ त्यसलाई। अब चालु आबोको हाम्रो नयाँ कुराहरूमा चाहिँ चिकित्सालय भवन जुन यो नयाँ बनेको छ, अहिले हामी यहाँ छौँ, यसको उद्घाटन भयो र सञ्चालन भयो। अन्तरङ्ग सेवा सुरुवात भयो, क्षारसूत्र सेवा सुरुवात भयो। त्यस्तै दिवा सेवा अन्तर्गत आजभोलि हामीले देख्ने गरेका धेरै रोगहरूमा थाइरोइडको बिरामीहरू हुनुहुन्छ, मोटोपनको शिकार भएका बिरामीहरू हुनुहुन्छ, छालाको रोगीहरू हुनुहुन्छ, वात रोगीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हजुरहरूले कतिपय आयुर्वेद संस्थाहरूको विज्ञापनमा पनि सुन्नुभएको होला, हामी रोगलाई चाहिँ जरैदेखि निको पार्छौँ भन्ने विज्ञापनहरू पनि गरिरहनु भएको हुन्छ। जरैदेखि निको पार्नुको अर्थ के हो त? यदि त्यो हामीले भन्छौँ भने पञ्चकर्म विधिबाट मात्रै हामीले त्यसलाई अलिकति राम्रोसँग निको पार्न सक्छौँ। र कतिपय यस्ता रोगहरू हुन्छन् जसलाई हामीले याप्य भन्छौँ, त्यो रोगहरू निको पार्न सकिन्न, व्यवस्थापन गर्नुपर्छ। उदाहरणको लागि उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू चाहिँ तिनीहरू टोटल्ली निको भएर जाने, फेरि औषधि नै खान नपर्ने खालका रोग होइनन् कि जीवनशैली व्यवस्थापन गरेर अथवा अन्य उपचार प्रक्रियाको माध्यमबाट त्यसलाई व्यवस्थित गरेर राख्नुपर्छ। कहिलेकाहीँ समाजमा हामी भ्रम पनि पाउँछौँ, आयुर्वेद औषधि त प्रेसरको खायो भने छोड्नु पाइन्छ अरे भनेर पनि खान आउनुहुन्छ। त्यस्ता खालको कुराहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, किन चिकित्सकको प्रत्यक्ष निगरानीमा नरहिकन कुनै पनि औषधिहरू सेवन गर्ने अथवा छोड्ने गर्दा भोलि घातक परिणाम पनि आउन सक्छ। त्यस्तै गरी बस्ती चिकित्सा भन्छौँ, यो चाहिँ आयुर्वेदको असाध्यै प्रभावकारी चिकित्सा हो। यसमा चाहिँ हामीले यो आन्द्रामा नै औषधि पठाएर शोधन कर्महरू गर्छौँ। यसले चाहिँ धेरैजसो डिजेनेरेटिभ रोगहरूमा चाहिँ एकदमै फाइदा गरिरहेको हुन्छ। र जलौका चिकित्सा, जुका लगाएर गर्ने उपचार हुन्छ, जलौका चिकित्सा हामीले गरिरहेका छौँ। मर्म चिकित्सा, अग्निकर्म चिकित्सा सेवा, जति पनि आयुर्वेदमा उल्लेख भएका उपक्रमहरू छन्, धेरैजसो उपचार सेवा चाहिँ हामीले प्रदान गर्दै आइरहेका छौँ। हामीले चालु आबोमा सञ्चालन गरेका केही कार्यक्रमहरूको झलक। भान्साघर आयुर्वेद औषधालय कार्यक्रम हामीले चनौलीमा सञ्चालन गरेका थियौँ। 75 जना सेवाग्राहीहरू रहनुभएको थियो। यो चाहिँ हाम्रो पहुँच भनौँ न समुदायमा आधारित कार्यक्रमहरू। त्यस्तै गरी भरतपुर 14 शिवनगरमा पनि कार्यक्रम सञ्चालन गरेका थियौँ। पूर्ण स्तनपान प्रवर्धनका लागि आमा समूह र स्वास्थ्य कर्मीहरूलाई आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम, यो अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर गभर्मेन्टले धेरै प्रमोसन पनि गरिरहेको हुन्छ, तर आमाको दुध किन आउन्न र कसरी उपचार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै चासो दिएको पाइन्न। जुन शतावरी चूर्ण हामीले वितरण गर्छौँ त्यसले चाहिँ आमाले चाहेर पनि दुध नआएर औषधि खुवाउन नपाएको अवस्थाबाट वञ्चित हुनु पर्दैन। यदि हामीले शतावरी चूर्ण चाहिँ सुत्केरी महिलालाई सुरुमै खुवाउन सक्यौँ भने, किन आजभोलिको बच्चाहरू चाहिँ आमाको दुधभन्दा पहिला ल्याक्टोजिन चाख्ने भइसक्यो है, त्यो चाहिँ कहिलेकाहीँ राम्रो मानिँदैन, किन इम्युनिटी सिस्टम जुन आउँछ आमाको दुध खाएर त्यो अन्य सप्लिमेन्टहरूबाट आउँदैन। त्यसले गर्दा हामीले चाहिँ महिला स्वयंसेविकाहरूको सहयोगमा पूर्ण स्तनपान प्रवर्धनका लागि आमा समूह र स्वास्थ्य कर्मीहरूलाई आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम भनेर शतावरी चूर्णको बारेमा चाहिँ यो जानकारी गराउँदै आएका छौँ। विशेष गरी हामी चाहिँ खोप केन्द्रहरूमा पुग्छौँ, अस्पतालका बर्थिङ सेन्टरहरूमा पुग्छौँ र त्यहाँ हुनुभएका गर्भवती महिलाहरू, भर्खरका सुत्केरी महिलाहरूलाई आयुर्वेद औषधि वितरण गर्ने साथै उहाँहरूलाई पूर्ण स्तनपानको महत्त्वको बारेमा चाहिँ बताउँदै आइरहेका छौँ। यो हाम्रो समीक्षाको भयो। त्यस्तै गरेर स्वास्थ्य पर्यटन एउटा पर्यटनको एउटा राम्रो आयाम मानिन्छ। स्वास्थ्य पर्यटनमा चाहिँ विदेशी पर्यटकहरूलाई आकर्षण गर्न सकिने एउटा सेक्टर भनेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति पनि हो। त्यसैलाई मध्यनजर राखेर बागमती प्रदेश सरकारले चाहिँ होमस्टे तथा होटल पर्यटन व्यवसायीहरूलाई चाहिँ योग तथा आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखेको छ। हामीले चाहिँ विभिन्न स्थानमा होमस्टे सञ्चालन गरेर बसिरहनुभएका सञ्चालकहरूलाई कसरी चाहिँ स्वास्थ्य पर्यटनलाई यसबाट प्रवर्धन गर्न सकिन्छ, साथै उहाँकोमा आउनुभएका पाहुनाहरूलाई स्वस्थ खाना कसरी खुवाउने भन्ने बारेमा, योगको बारेमा, अभ्यङ्ग स्वेदनको बारेमा चाहिँ जानकारी गराउँदै आइरहेका छौँ। यसै अन्तर्गत हामीले माडी सामुदायिक बिउ होमस्टेमा चाहिँ 2 दिनको कार्यक्रम सञ्चालन गरेका थियौँ। नागरिक आरोग्य अभियान भनेर यो पनि स्वस्थ जीवन प्रबन्धनसँग सम्बन्धित छ। यो चाहिँ हामीले इच्छा कामनामा सञ्चालन गरेका थियौँ। नियमित यहाँ योग तथा व्यायाम सम्बन्धी कक्षाहरू भइरहेका हुन्छन्। त्यस्तै यो डाटा इन्ट्री सम्बन्धी जति पनि अहिले हामीले तथ्याङ्क पेस गऱ्यौँ, AHMIS भन्ने हाम्रो एउटा सफ्टवेयर छ, त्यसमा चाहिँ डाटा इन्ट्री गरिन्छ र हाम्रा सबै औषधालयहरूले डाइरेक्ट आफै इन्ट्री गर्नुहुन्छ र नागरिक आरोग्य सेवा केन्द्र चाहिँ हाम्रै कार्यालय मातहत भएको हुनाले हामीलाई डाटा आउँछ र हामीले इन्ट्री गर्छौँ। त्यसको लागि पनि हामीले प्रशिक्षणहरू प्रदान गरेका थियौँ विभिन्न औषधालयहरूमा गएर। यो पत्यार कार्यक्रमका केही झलकहरू, स्वस्थ जीवन प्रवर्धन नियमित कार्यक्रम भइहाल्यो। स्वर्णबिन्दु प्राशन कार्यक्रम, स्वर्णबिन्दु प्राशनमा चाहिँ यो वर्ष हामीले 1744 जनालाई चाहिँ सेवा दिएका छौँ। त्यस्तै बेला बेलामा हामीले हाम्रै स्टाफहरूलाई पनि, हाम्रै स्वास्थ्यकर्मीहरूलाई पनि तालिम दिने गर्छौँ ताकि नयाँ नयाँ आएका कुराहरू उहाँहरूलाई सिकाउन सकियोस् र हाम्रो सेवाको गुणस्तरमा बढाउन सकियोस्। हामीले दिने नियमित सेवामा ओपिडी एवं अन्तरङ्ग सेवा अन्तर्गत अम्लपित्त, कब्जियत, प्रवाहिका, पाइल्स, फिसर, फिस्टुला लगायतका रोगहरूको उपचार गर्छौँ। त्यस्तै दम, खोकी, पिनास, माइग्रेन, टन्सिलाइटिस, छालाको रोगहरू, पिसाब सम्बन्धी समस्याहरू, मृगौलाको पत्थरी लगायतका समस्याहरूको हामी उपचार गर्ने गर्छौँ। महिला रोगसँग सम्बन्धित कतिपय समस्याहरू चाहिँ हाम्रोमा जस्तो पाठेघरको इन्फेक्सनहरू हुन्छ, सेतो पानी बग्ने समस्याहरू हुन्छ, यी समस्याहरूको चाहिँ हामीले समाधान गर्दै आइरहेका छौँ। बच्चाहरूको रोग सम्बन्धमा घुँडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने, झमझमाउने जस्ता नसाका रोगहरूमा पनि हामीले उपचार गर्छौँ। जोर्नीहरू खिएको, पुरै शरीर दुख्ने, बाथको रोगीहरू, अस्टियोआर्थराइटिस भन्छौँ, घुँडाको हड्डी खिएर दुख्ने समस्याहरू, मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरूमा चाहिँ हामीले सेवा दिँदै आइरहेका छौँ। त्यस्तै एक्सटेन्डेड सर्भिसको रूपमा भिडियो एक्सरे सेवा, प्रयोगशाला सेवा, फिजियोथेरापी सेवा, अकुपञ्चर सेवा चाहिँ हामीले नियमित प्रदान गर्छौँ र आयुर्वेद थेरापी सेवा पनि प्रदान गर्दै आइरहेका छौँ। यो केही झलकहरू हाम्रो फिजियोथेरापी सेवाको, यो अकुपञ्चर सेवाको चाहिँ घुँडा दुखेको बिरामीलाई हामीले जानु बस्ती भन्छौँ, लोकल थेरापीहरू हुन्छ, त्यस्तो खालको सेवाहरू हामीले दिन्छौँ। बाफ दिने अघि मैले भनेको थिएँ, औषधियुक्त त्यो बाफ, पानीको बाफले चाहिँ जहाँ दुखेको छ त्यहीँ सेकिन्छ अथवा होल बडी स्टिम बक्स हुन्छ त्यसमा राखेर वेट म्यानेजमेन्टको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि, विभिन्न किसिमका रोगका लागि हामीले उपचारहरू दिने गर्छौँ। यो ढाड कम्मर दुख्ने समस्यामा पनि हामीले कटी बस्ती दिन सक्छौँ, अकुपञ्चर सेवाहरू दिन सक्छौँ। यो बाफले सेकिरहेको अवस्था हो। यो चाहिँ पोटली स्वेदन, अडेर, सिमली, धतुरो जस्ता जडीबुटीलाई चाहिँ कहिलेकाहीँ बाफले मात्र पुग्दैन, अझै डिप टिस्युसम्म पुर्याउन पर्यो भनेदेखि अझै भित्री खालको दुखाइहरू छ, हातखुट्टाहरू नचल्ने छ भने हामीले यसरी पोटली बनाएर अलिक डिप टिस्यु मसाजहरू दिने गर्छौँ। उहाँ जुन आमा अहिले हामी उपचारमा देखाइरहेको छौँ फोटो, उहाँ प्यारालाइसिसको पेसेन्ट हुनुहुन्थ्यो र उहाँ अहिले एकदम राम्रोसँग हिँडेर आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। र कतिपय निन्द्रा नलाग्ने, एङ्जाइटी, डिप्रेसन सम्बन्धी, मानसिक रोग सम्बन्धी समस्याहरूको पनि हामीले उपचार गर्ने गरेका छौँ। शिरोधारा भन्छौँ हामीले यो चिकित्सा पद्धतिलाई। यसबाट चाहिँ धेरै यो क्रोनिक रोग भएका बिरामीहरूलाई पनि हामीले उहाँको तनाव व्यवस्थापनका लागि पनि सेवा दिने गर्छौँ।
र आजको अब जुन हाम्रो हजुरहरूसँगको अन्तर्क्रिया कार्यक्रम छ, यसबाट हाम्रो थोरै अपेक्षा भनेको चाहिँ आयुर्वेद सम्बन्धी कति भ्रमहरू छन् समाजमा, त्यसलाई पनि चिर्न जरुरी छ। हाम्रो मात्र आवाज जनसमुदाय समक्ष नपुग्न सक्छ, हजुरहरूको कलम बलियो छ, हजुरहरूका तस्बिरहरूले धेरै बोल्छन्। त्यसले गर्दा हामीले थोरै अपेक्षा गरेर चाहिँ बजारमा पाइने भ्रमात्मक विज्ञापन, यति धेरै भ्रमात्मक विज्ञापनहरू छन् आयुर्वेद औषधि अथवा हर्बल औषधि अथवा कुनै चिजहरूको नाउँमा, ती चिजहरूबाट चाहिँ त्यो चिजहरूको पछाडि चाहिँ नलाग्नु हुन हामी सेवाग्राहीलाई अनुरोध गर्न चाहन्छौँ। आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन अथवा कुनै नाउँमा चिकित्सकसँग अथवा स्वास्थ्यकर्मीसँग परामर्श नगरिकन आयुर्वेद औषधि सेवन गर्नु चाहिँ राम्रो हुँदैन भन्ने कुराको जानकारी हामी गराउन चाहन्छौँ। त्यस्तै आयुर्वेदिक औषधिहरूले पनि कतिपय औषधिहरू हुन्छन् जुन रोग र मात्रा मिलेन भने तिनले साइड इफेक्ट गर्न सक्छन्। धेरै टाढा जानु पर्दैन, हामी 4-5 वर्ष भयो कोभिडको महामारीबाट अगाडि बढेको, त्यो बेलामा गुर्जोको सेवन मानिसहरूले यति धेरै गर्नुभयो कि त्यही गुर्जोको साइड इफेक्ट लिएर आयुर्वेद अस्पताल आउनुहुन्थ्यो। उहाँहरू भन्नुहुन्थ्यो, डाक्टर साहब मैले गुर्जो खाएको, मलाई जिउ झमझमायो, एकदम आलस्य लाग्छ, म कामै गर्न सक्दिनँ, थकाइ लाग्छ। अनि हामीले इतिहास लिँदै गर्दा उहाँहरूले 3-4 महिनादेखि एकदमै चर्को मात्रामा गुर्जो सेवन गरिरहनु भएको थियो। औषधि धेरै विषाक्त तत्त्वयुक्त हुन नै पर्दैन, साधारण औषधि पनि मात्राभन्दा बढी र समयभन्दा धेरै खायौँ भने त्यसले चाहिँ हामीलाई पार्श्व असर, साइड इफेक्टहरू गर्न सक्छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। त्यस्तै गरेर औषधि व्यवस्था विभागमा दर्ता भएका आयुर्वेद औषधिहरू मात्र सेवन गर्न पनि हामी सबै सेवाग्राहीहरूलाई जानकारी गराउन चाहन्छौँ। र आयुर्वेद चिकित्सक पनि आयुर्वेद चिकित्सा परिषद काउन्सिलमा दर्ता भएको हुन्छ, सबै स्वास्थ्यकर्मीहरू दर्ता भएको हुनुहुन्छ। बजारमा धेरै स्वास्थ्य संस्थाहरू हुन सक्छन्, हामीले आफ्नो नियमन गर्ने काम त गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ हाम्रो आँखामा पनि नपरेको हुनसक्छ। थेरापी दिने नाउँमा अथवा कुनै उपचार गर्ने नाउँमा चाहिँ दर्ता नभएका चिकित्सक अथवा स्वास्थ्यकर्मीले पनि सेवा दिइरहेको हुनसक्छ। यसबाट हजुर ठगिनु भएको हुनसक्छ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनु हुन हामी सचेत गराउन चाहन्छौँ। र लामो समयसम्म खुल्ला रहेका, म्याद नाघेका तथा स्वाद एवं रङहरू परिवर्तन भएका औषधिहरूको प्रयोग गर्नु हुँदैन। र अन्त्यमा यी कुराहरूलाई चाहिँ हजुरहरूले विशेष गरी सेवाग्राहीसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूलाई यति लामो समयको लागि मेरो कुरा ध्यान दिएर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नमस्कार, जय आयुर्वेद। बढ्दैछ, जग्गा पनि पास भइसकेको छ। त्यो भयो भने चाहिँ सायद पुरै चितवनभरि नै आयुर्वेदको एउटा माहौल आउनेछ र समग्रमा सेवाग्राही सङ्ख्या चाहिँ बढेर जानेछ भन्ने।
कार्यालय प्रमुख डाक्टर कोपिला, डाक्टर साहबहरू, सम्पूर्ण पत्रकार साथीहरूलाई अभिवादन, नमस्कार। यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आज आफ्नो वर्षभरि गरेका कामहरू पारदर्शी रूपमा के के गरियो, कति बजेट आयो, के गर्यो भनेर पारदर्शी रूपमा पत्रकार सामु छर्लङ्ग ल्याएको छ। यो काम जिल्लाका अरू सरकारी कार्यालयहरूले पनि सिक्नुपर्छ भन्ने मेरो भनाइ हो। एउटा सबै कार्यालयले यसरी आफूले गरेका काम क्रियाकलापहरू बाहिर ल्याउन सक्यो भने यो पारदर्शिता अरू बढी हुन्छ। यसका लागि यो कार्यालयलाई धन्यवाद दिन चाहन्छु। र यो पूर्वी चितवनमा रहेको एउटा यो कार्यालय, यसले उत्कृष्ट काम गर्दै आइरहेको छ। हिजो सानो भवनमा थियो, अहिले भवन उत्कृष्ट राम्रो भवन बनाएर सेवा विस्तार गरेको छ। हामीलाई लाग्यो, म गत पुस्ते खुन्टा अन्तरङ्ग सेवा सुरु गर्दा पनि बिरामी चाहिँ अत्यन्त न्यून देखियो। अहिले एउटा आम मान्छेमा के भावना छ भने आयुर्वेदिक चाहिँ साह्रै ढिलो हुन्छ भन्ने एउटा भ्रम पनि छ, औषधि ढिलो लाग्छ भन्ने छ। मान्छेलाई अहिले फट्ट गोली खाएर चट्ट निको हुनु परेको छ, तर यो बिस्तारै हुन्छ भन्ने मानसिकताले पनि अलिकति काम गरेको हो कि भन्ने हामीलाई छ। तर एउटा कुरो फेरि के हो भने आयुर्वेदिक औषधिबाट निको भइसकेपछि रोग बिउजाउने अथवा बिउतिने सम्भावना अरू औषध रोगको तुलनामा कम हुन्छ भन्ने मेरो बुझाइ छ। त्यो हुनाले यो आयुर्वेदिक उपचारप्रतिको आकर्षण बढाउन हाम्रो मिडियाको पनि महत्त्वपूर्ण भूमिका छ। हामी सबै मिलेर यसका सेवा सुविधा र प्रतिफलबारे आम मानिससम्म पुर्याउन सकियो भने यो आयुर्वेदिक उपचारलाई अरू व्यापक गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
आदरणीय सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, यस कार्यालयका मेसुज्यू, उपस्थित डाक्टर साहबहरू र नर्स साथीहरू सबैमा नमस्कार। आज यस हाम्रो हस्पिटलको वार्षिक गरेका कामहरू, उपलब्धिहरू र पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रममा आजसम्म यस हस्पिटलले एक वर्षमा के कति काम गरे, के कस्ता कामहरू गरे, अब सबैको जिज्ञासा अनुसार बिरामी पक्कै पनि कम चाहिँ कमै हो, तर यसलाई बढी अब कसरी बढी गर्ने, कसरी बिरामीहरू जिल्लाभरिकादेखि लिएर गोर्खा, धादिङ, तनहुँदेखिका बिरामीहरू कसरी तान्ने भन्ने कुरामा चाहिँ मेरो विचारमा चाहिँ सम्पूर्ण यो काम चाहिँ पत्रकार साथीहरूकै हो। पत्रकार साथीहरूको फोटो र लेखाइले धेरै प्रभाव पार्छ। मलाई लाग्छ अहिले घर घरमा हाम्रो एउटा भान्साघर भन्ने कार्यक्रम पनि छ, त्यसमा आदि औषधि त बेसारदेखि लिएर अदुवा सदुवा यी सबै राम्रोसँग प्रयोग गर्ने हो भने सायद बिरामी भएर अरू हस्पिटल जान नपर्ला, तर हामीले प्रयोगै गर्दैनौँ। अब खान्छौँ टन्न मासु, अब नचाहिने त्यो सुर्ती चुरोट खाइन्छ, चाउचाउ खाइन्छ, के त्यो अरू अरू अब अनेक अनेक खाइन्छ। सुरुदेखि नै यो आयुर्वेदिकलाई हामीले राम्रोसँग गरेर गयो भए हामी हस्पिटल जान पर्दैन होला। योग गरिन्छ, दिनभरि तनाव हुन्छ, तपाईँहरू घाममा दौडिनुहुन्छ, मजाले अब घर पुग्नुहुन्छ, त्यसपछि तनावै तनाव हुन्छ। बेलुका एकछिन आधा घन्टा जति मेडिटेसन गरौँ, योग गरौँ, यसले पनि कति टेन्सन साफ गर्छ भने हामीले यो आयुर्वेदलाई प्रयोग गर्न जानेनौँ। मेरो हिसाब किताबमा राम्रोसँग प्रयोग गर्न जानेनौँ। यसमा प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भनेर चाहिँ पत्रकार साथीहरूले चाहिँ राम्रोसँग एकचोटि फेरि पनि आउँ, बेला बेलामा दुई चारजना भएर आउँ, म यहीँ हुन्छु, आउँ, यसलाई प्रचार प्रसार गरौँ भन्ने मेरो उद्देश्य छ। र अझ साउन 1 गतेदेखि त अझ हामी लगभग 80 प्रकारका सेवा दिन सकिन्छ, 20-22 प्रकारका ल्याब टेस्ट गर्न सकिन्छ भन्दै यसलाई प्रचार प्रसारको कमी नै भएको महसुस गर्दै यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।